सुत्ने बेलामा एउटा खुसीको खबर सेयर गर्न मन लाग्यो मलाई पनि, अहिले भर्खरै आयो। खबर हो सिन्धुपाल्चोकको। करिब 15-20 दिन अगाडिदेखि एकजना दिदीले मलाई मेसेज गर्नुभएको थियो, भाइ मेरो पनि आमाको नामबाट नागरिकता लिनु थियो मेरो बाबुको लागि, तर भएन, मैले पाइनँ भन्दै मेसेज गर्नुभएको थियो। त्यसपछि मैले के रहेछ भनेर बुझेको, उहाँको चाहिँ बाबुको बुवा चाहिँ बेपत्ता हुनुहुँदो रहेछ र उहाँले चाहिँ उहाँको बाबुको नागरिकता उहाँको नामबाट अर्थात् एकल आमाको नामबाट लिइदिनु पर्ने रहेछ। उहाँ आफ्नो जिल्लामा आफ्नो वडामा जानुभयो। त्यसपछि उहाँलाई चाहिँ वडाले सिफारिस पनि दिइसकेपछि पनि जिल्ला प्रशासन कार्यालयले चाहिँ नियमावली नआएसम्म हुँदैन भनेर फर्काइदिएछ। उहाँ फेरि जानुभयो, फेरि जाँदा पनि वडा अध्यक्ष लिएर जाँदा पनि उहाँलाई फर्काइदियो, नियमावली नआएसम्म हुँदैन, नियमावली आएपछि मात्र आउनु भनेर। अनि मेरो उहाँसँग कुरा भएपछि मैले भने, उहाँको केस डिटेल बुझेपछि तपाईँको नागरिकता बन्नको लागि नियमावली चाहिँदैन। जसको चाहिँ बच्चाको जन्मदर्तामा अनि सर्टिफिकेटमा केहीमा पनि बाबुको नाम छैन, बाबु सानैमा बेपत्ता हो भनेदेखि त्यस्ता आमा नेपाली तर बाबु पहिचान नभएकोहरूको नागरिकता बन्नको लागि विधेयकबाट ऐन नै आइसकेको छ, संविधानमा जस्ताको तस्तै छ। त्यो कारणले गर्दाखेरि तपाईँको नागरिकताको लागि नियमावली चाहिँदैन भनेर मैले पटक पटक भने उहाँलाई। उहाँ र मेरो कुरा धेरै पटक भयो। त्यसपछि फेरि सिन्धुपाल्चोक जानुभयो, तर उहाँलाई फेरि सिडिओ कार्यालयले फर्काइदियो। तर अस्ति फेरि उहाँ जानुभयो र मैले उहाँलाई भने, तपाईँ त्यहीँ काठमाडौँ बस्नुहुन्छ, गृह मन्त्रालय जानुहोस्, त्यहाँनिर गृहमन्त्रीको सचिवालयलाई भेट्नुहोस्, सचिवज्यूलाई भेट्नुहोस्, त्यहाँ भन्न लगाउनुहोस्, अथवा चाहिँ सिन्धुपाल्चोकको मान्यज्यूहरूलाई भेट्नुहोस्, त्यहाँका नगर प्रमुखलाई भेट्नुहोस्, भन्न लगाउनुहोस्। तपाईँले चाहिँ त्यहाँ नागरिकता तपाईँको नबन्नुपर्ने कुरा केही पनि छैन, तपाईँको नागरिकता बन्छ, नियमावली नआउँदै बन्छ तपाईँको। यस्ता अरूले लिइरहेका छन् उदाहरण हेर्नुहोस्, यहाँनिर यस्तो छ भनेर मैले अस्ति भर्खरै हाम्रो अजित भाइको पनि भन्दाखेरि उहाँलाई उदाहरण दिएँ, यस्तो धेरैको बनेको थियो र मैले भनिसकेपछि उहाँ फेरि जानुभयो। त्यसपछि उहाँ गृह मन्त्रालय जानुभयो, गृह मन्त्रालय गएर चाहिँ गृह मन्त्रालयको सचिवसँग कुरा गर्नुभयो। कुरा गरिसकेपछि फेरि उहाँ हिजो सिडिओ कार्यालय जानुभयो, तर हिजो पनि सिडिओ कार्यालयले नियमावली नआइ हुँदैन भन्दै गर्दा मैले उहाँलाई के भने हिजो भन्दाखेरि, अब तपाईँ सिन्धुपाल्चोक जानुभएको छ, यस्तो मानसिकता लिएर जानुहोस् कि मेरो बाबुको नागरिकता नबनाएसम्म म फर्किन्न, मानसिकता नै यति बलियो बनाउनुहोस्, म जसरी भए नागरिकता बनाएर फर्किन्छु भनेर मात्र तपाईँ जानुहोस् भनेर उहाँ जानुभयो। र उहाँ चाहिँ नागरिकता बनाएरै छाड्छु भन्ने मानसिकताले जानुभएको थियो। मन्त्रालयबाट पनि कुरा गरेर जानुभयो नागरिकता बन्छ भन्ने कुरा आइसकेपछि। र आज अघि उहाँले मलाई मेसेज गर्दै थियो, भाइ धेरै धन्यवाद तपाईँको सहयोगले, तपाईँहरूको सहयोगले गर्दा मेरो बाबुको आज नागरिकता बनेको छ भनेर मलाई चाहिँ एकदमै खुसी लाग्यो। मैले यो भिडियो मार्फत सेयर गर्न खोजेको कुरा के हो भन्दा, जतिजना साथीहरूको लागि नियमावली आउन बाँकी छ, ठिक छ, अझै एक हप्ता 10 दिन कुरौँ, नियमावली आउँदैछ, तर नियमावली नआउँदै सल्भ हुने केसहरू चाहिँ यसरी सल्भ गरौँ। जसरी म चितवनमै बसेर पनि सिन्धुपाल्चोकको समस्या समाधानको लागि मैले समन्वय गर्न सकेँ, पहल गर्न सकेँ, त्यसरी अरू साथीहरूको पनि जसको लिनु छ, विशेष गरी चाहिँ बाबुको पहिचान हुन नसकेको साथीहरूले, पितृत्व र मातृत्वको ठेगाना नभएकाहरूले अथवा जन्मको आधारमा नागरिकता भएका सन्तानहरूले विधेयक अनुसार नै, ऐन अनुसार नै नागरिकता पाउनुहुन्छ। पाउनेहरूको लागि पहल गर्न नरोकौँ अथवा त्यो कुरामा चाहिँ नअड्क्यौँ, हामी पहल गरिदिउँ। विभिन्न सिडिओले, विभिन्न चाहिँ जिल्ला प्रशासन कार्यालयहरूले नियमावली नभइकन बन्ने चिज नै नियमावली नियमावली भनेर अड्काइरहेको छन्, यस्तो चाहिँ नहोस् अन्त। हस्, धन्यवाद। मन परे सेयर गर्नुहोला।